आज हाम्रो एक दिन चाहिँ धेरै रमाइलो भयो र मैले पनि भिडियो बनाएर तपाईँहरू सामु ल्याउने मलाई पनि मन भयो, त्यसैले मैले तपाईँहरू सामु भिडियो पनि राखेको छु। तपाईँहरूले मेरो भिडियो हेरेर इन्जोय गर्नुहोला र आजको मेरो भिडियो कस्तो भयो तपाईँहरूले कमेन्ट बक्समा लेखेर मलाई के भन्न सक्नुहुन्छ र मैले के मिस्टेक गरेँ, के राम्रो भयो, के नराम्रो भयो तपाईँहरूले मलाई एसएमएस बक्समा कमेन्ट गरेर केही सजेस्ट दिन सक्नुहुन्छ। हेलो एभ्रिवान, सबैजनालाई शुभ बिहानी। म चाहिँ बिहान उठेर मुखसुख धोएर यसो फ्रेस भएर यहाँ अब भ्लग स्टार्ट गरिसकेको छु र स्कुल जाने टाइम पनि भइसकेको छ। आज चाहिँ म बिहान 9 बजे मात्र उठेँ। अनि मेरो भतिज लु केही भन्दै त, मेरो बाबा चाहिँ उहाँ हुनुहुन्छ अनि मेरो भतिजी नि। तेरो नाम?
रविना राई।
रविना राई। कुन स्कुल पढ्छस् अरे?
अन्नपूर्ण।
कतिमा पढ्छस्? 6मा पढ्छ। यसको पनि युट्युब च्यानल छ, सबैजनाले सब्सक्राइब गरिदिनु। युट्युब च्यानल के छ भन्दै त?
मुनि डिस्क्रिप्सनमा तपाईँ आफै लेख्नु न।
ए यो त अल्छी रहेछ, कसैले पनि सपोर्ट नगरिदिनु ल यसलाई, यो अल्छी छ यो आइडी भन्न पनि।
कस्तो छ के?
यसको मम्मी यता, मेरो भाउजू यता हेरिदिनु भाउजू। सबजना लजाउँछ मेरो नयाँ नयाँ भ्लगमा बोल्नु नै। यहाँ दाइ त झन् केही बोल्नै खोज्दैन। मेरो आमा हुन्छ यता, मेरो आमा बाउ अनि टक्क टक्क मेरो भतिज।
This is me Messi, Ronaldo.
आज हामी चाहिँ घुम्न जाँदैछौँ। कुन ठाउँ जाँदैछौँ घुम्न?
उल्टो के उल्टो घर।
उल्टो घर होइन हौ, बाँसे चौरी हो।
बहिनी त नि एक्लै भयो त नि आज, बहिनीलाई देखाइदिनु न एकचोटि।
आज हाम्रो भतिजी चाहिँ स्कुल जाँदैछ, हामी चाहिँ घुम्न।
Tour family.
Hello everyone, म चाहिँ अब घुम्नतिर लागिसकेको छु।
केही भन्नु पर्छ।
के भन्नु?
अब
सुन्दै सुन्दैन, सबजना पछाडि हुनुहुन्छ, म चाहिँ अगाडि अगाडि। यो चाहिँ हाम्रो बुद्ध चोक भन्ने ठाउँमा आइपुग्यौँ हामी है। सबैजना हामी परिवार चाहिँ आइसकेको, तर सुन्दैन होला, मैले साह्रो बोल्नुपर्छ है। के अरे थियो नि। अनि हाम्रो शम्भुले भतिजलाई चाहिँ सन्देश, भतिजलाई चाहिँ मार्टिन चाहियो अरे। अब मार्टिन हामीले कहाँ खोज्नु होला? दाइ मार्टिन छ अङ्कल? मार्टिन छ? जुत्ता छ? होइन हामीलाई
यहाँ चाहिँ छ है बाबा, यहाँ चाहिँ छ।
बुद्ध चोकमा जुत्ता पसल नै छैन जस्तो छ। भतिज मेरो भिडियोमा केही भन्दैन त।
हजुर, यो त पथरी घुम्न आउनु कि रिक्सा र अटो त यत्तिकै पाइन्छ गाइजहरू। अनि यहाँ फेरि धेरै जस्तो ग्यारेजहरू छ क्या गाइजहरू। ग्यारेज जुत्ता पसल चाहिँ कस्तो भनेको गाइजहरू।
जुत्ता पसल चाहिँ छैन होइन? यसले आज गाइस बाबालाई जुत्ता किनिमागेको, नयाँ जुत्ता किनिमागेको।
पहिला क्या मेरो जुत्ता हेर्नु गाइजहरू यता।
आज पथरी फेरि सोमबार हो, बन्द हुन्छ नि त। अनि ठ्याक्कै अनि दोकानहरू पनि बन्द। अनि यो जुत्ता जुत्ता भन्दै हिँडिरहेको छ क्या। अनि
यो फुच्चे हामीलाई झन्डै हान्यो क्या मन ब्याक टु ब्याक सिङ्गो केटाहरू बोलाएर हानिदिन्छ जस्तो।
अब के पो हो नाम पनि बिर्सिहाल्छु तिमीहरू उता।
कता? उता रामपुर।
रामपुरतिर गएर अनि टक्क मेरो युट्युब च्यानललाई केटाहरूलाई सबलाई देखाएर सब्सक्राइब हान्नु लाउने कि नलाउने?
लाउने नि अब यस्तो एक लाइक बढ्यो, एक लाइक भनेपछि बढ्दै जान्छ नि त नि। अनि रातारात
मेरो नयाँ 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 आइडी हो, त्यही भएर अब सबैजनाले सपोर्ट गर्दै जानु पऱ्यो नि त। अब सबैलाई अब भन्दै गर्नु पऱ्यो नि त होइन। अब त्यतिकै त अलिकति गाह्रो हुन्छ। अनि त्यही भएर म यसरी डेली भ्लग गर्दै जानेछु। अब कस्तो हुन्छ होइन, टक्क सबैजनाले।
जुत्ता स्टोरी भेटेन क्या गाइजहरू। मलाई यस्तो रिस उठेको फेरि मलाई रिस उठिरहेको छ जुत्ता स्टोरी।
यहाँनिर कता थियो जस्तो लागेको थियो, तर छैन रहेछ कहीँ पनि। उयो मान्छेलाई चिन्छस्?
कुन यो
मिस्टर काठमाडौँ, विगत एक वर्ष अगाडिको उहाँको एक वर्ष अगाडि निधन भयो, के गर्नु।
कस्तो
यो प्रकाश राई हाम्रो पथरीमै हुनुहुन्छ, उहाँको घर यहीँ पथरीमै छ। अनि
केटा चाहिँ
मिस्टर प्रकाश राई, मिस्टर काठमाडौँ, एक वर्ष अगाडि मर्नुभयो।
लुगा किन्नु चाहिँ यहाँ पर्छ पथरी दामी दामी ठाउँ छ होइन, कपडाहरू चाहिँ होइन गाइजहरू।
तर आज सोमबार हो, चाहिँ बन्द हुन्छ, त्यही भएर नआउनु।
तर सोमबार हो, तर जुत्ता चाहिँ
सोमबार बाहेक जहिले पनि आउँदा हुन्छ। आइतबार र बिहिबार बजार, त्यो बेला त झन् होलसेलै होलसेल
अब भयो त गाइजहरू। घरदेखि त 2 किलोमिटर भइसक्यो, कोही जुत्ता स्टोरी भेट्दिनु।
छैन। यो बजार लाइन, यो मन्दिर लाइनमा चाहिँ जुत्ता पसल कपडा पसल छैन। लागो हसन्दतिर मातृभूमि यातायात। यहाँ चाहिँ के बिहे हुन आँटेको रहेछ। भोज खान आउनुपर्छ केटा, भोज। हामी चाहिँ हाइवे आइसक्यौँ। यो हाइवेबाट ठ्याक्कै उँभो लाग्नुपर्ने हुन्छ। हाम्रो मेन रोड हो।
दाइको रनिङ हेर्नु न, आमा
टक्क यहाँबाट चाहिँ हामी काकाभिट्टा जान्छौँ।
तर हामी आज कागरभिट्टा चाहिँ गएको होइन, हामी चाहिँ आज टक्क यहाँदेखिको ठ्याक्कै त्यहाँदेखिको उकालो गएर हामी बासे चौरी जान्छौँ।
गाइजहरू यहाँनिर चाहिँ हेर फेरि यो चाहिँ बस स्ट्यान्ड अरे गाइजहरू, तर दामी छ ठाउँ होइन, पथरी बस स्ट्यान्ड।
हाम्रो बस स्ट्यान्ड हो यो त।
त्यहाँबाट चाहिँ गाइजहरू होइन स्योर अङ्कललाई नबोलाइकन डाइरेक्ट घरमै पुग्नु सक्ने हुने गरी भइसक्यो है गाइजहरू। बाटो हेर्दैछ कुना काप्चादेखि हुनुहुन्छ तपाईँहरू पथरीको कुना कुनाबाट हुनुहुन्छ।
मेरो भतिजको भाषण सुनिदिनु होला सबैजनाले।
बसबाट ठ्याक्कै यो स्टेसन झर्ने बित्तिकै गाइजहरू होइन यता जाने बाटो छ, तर तपाईँहरू बिर्सिनुहुन्छ होला सुरुचोटि आउँदाखेरि, म चाहिँ अब बिर्सिदिनँ। भनेको मैले
कहाँ छ त्यहाँबाट उसले त के हो? हजुर, अब मेरो दाइले चाहिँ पराग खानुहुने अरे, पराग लिएर आइज भन्नुहुँदैछ होइन।
बाटो क्रस गरिदिने अङ्कल।
अब यहाँ परागहरू पनि यहाँ टन्नै पाउँदो रहेछ, हेर्नु होला।
हाम्रो पाहाडमा गाइजहरू त देखाउनु न गाइजहरू त हाम्रो पाहाडमा त्यति पाउँथ्यो, यति पाउँदो रहेछ त अलिक होइन गाइजहरू।
अटो अटो छ पुरै। ए यहाँ रहेछ, यहाँ
भोला
कति हो? 20 रुपियाँको है। आन्टी 20 रुपियाँको भोला दिनु त।
10को दिनु न, 10को दिनु न, 10को म 5को लानु ल, 5को लु 50।
अनि 10को चाहिँ यहाँ चुडियाएको छ जस्तो छ त, यहाँ चुडाएको थियो।
लेखेर अब भएन आन्टी।
ल ल मेरो भतिज चाहिँ पर्फेक्ट रहेछ भोला किन्न पनि, मलाई चाहिँ अलिकति थाहा थिएन, उसले पुरा अब मधु पनि खानु अरे। हेर न आम्मा, यसले मलाई भोले दादा बनाउँला जस्तो छ पछि पछि।
बाउलाई म करोडपति बनाइदिन्छु गाइजहरू।
सफारी, अब हामी सफारी लिन जानुपर्ने हुन्छ। एउटा सफारी भन्नु पर्यो, सफारी।
राम्रो थोरै मान्छे
अह के साह्रो धुलो उडायो। अब मैले इसाराले बोलाइसकेँ अङ्कललाई। टक्क कतिजना छौँ हौ हामी?
छजना
6जना अटिन्छ, 6जना अटिन्छ। माथि जाउँ न, बासे चौरी जाउँ है।
जुत्ता लाउँछु म साइड।
ल
उता अगाडि मान्छे पनि छ अझै।
बासे चौरी पुगेर मात्रै भिडियो यो क्यामेरा अन गरौँ भनेको चित्तै बुझेन यार। यो बाटोमा लास्टै गाह्रो हुँदो रहेछ, यहाँ टाउको ठोकेर ड्याङ ड्याङ र ड्याङ ड्याङ। यो कच्ची बाटो छ है, छ रहेछ यो। आए अलिकति कच्ची बाटोमा चाहिँ गाह्रो हुने रहेछ। माथिसम्मै कच्ची बाटो छ भन्ने कुरो छ होइन। अब हामी त गएको छैन, फर्स्ट टाइम हो। माथिसम्मै कच्ची बाटो रहेछ कि यो बाटोलाई राम्रो बनाउने हो भने चाहिँ बासे चौरी एकदम माथि लाग्छ भन्ने कुरो छ।
यहाँ पुरा थाल्छ हामी त हिँड्दा कतिवटा
बासे चौरीमा एकदम अहिले मान्छेहरू धेरै जान्छन् अरे।
जहिले जानु
फाइनली गाइज बासे चौरी चाहिँ आइपुगिसक्यो।
आउँदैछु म।
यही त हो, यही अरे बासे चौरी। हेर्नुहोस् यस्तै छ, जङ्गलको बिचमा यसो घरहरू रहेछ होइन, सेक सेक खाने होला। टक्क बाटो चाहिँ अलिकति खराब नै रहेछ जताततै। सुनजौडा सामुदायिक वन उपभोक्ता समूह अरे। ट्याक्क खेल्ने ठाउँ पनि अलिअलि छ जस्तो छ, तर सफारीमा लास्टै हल्लियो कि अलिकति ठिक। कसैले पनि झ्याउ नमानिकन हेरिदिनु होला, मेरो भ्लग यस्तै छ होइन। अब मेरो भाउजूले केही भनिदिनु खोज्नु हुँदैछ, भनिदिनु त लु, भनिदिनु न।
गोरी ठाउँमा पुगिरहेको छ।
फाइनल्ली बासे चौरी टक्क बसेर पिकनिक सिकनिक खाने ठाउँहरू पनि रहेछ टक्क होइन। यता पनि सानो सानो झुप्री बनाइदिएको रहेछ रुखहरू। अहिले चाहिँ हिउँदा मौसम भएको कारणले अलिकति रुखहरूको पत्ताहरू पनि झर्दैछ होइन, अलिकति नाङ्गै भएछ। अब पछि अब बर्खा आएपछि अलिकति हरियाली हुन्छ होला, सबैजना भिजिट गर्नु होला भन्न चाहेँ। स्याल थियो गइगयो नि,
म चिनिहाल्छु नि हौ, हाम्रो घरमा कति हुन्छ।
छिरिगयो नि।
जाउँ न त्यता
अर्को स्यालहरू चाहिँ यता छ दुईवटा, मजाले सुतिरहेछ मजाले।
भित्र चाहिँ जाउँ कर
फाइनल्ली बासे चौरी आइपुग्यो।
फोटो हालिहाल्यौँ लु। कता खिच्न फोटो हुन्छ जाउँ न।
यस्तै छ बासे चौरी। सन्चै हुन्छ आन्टी, कस्तो चल्दैछ बासे चौरी? यस्तै
चल्नु पऱ्यो नि होइन।
यहाँ चाहिँ सेक टक्क टाइलमा पोल्नु हुँदो रहेछ है।
टक्क हामीले चाहिँ मासु के भन्नु अर्डर गरेर अब हामी चाहिँ फोटोसोटो खिच्न लाग्यौँ मासतिर। अब अलिक राम्रो राम्रो ठाउँतिर फोटो खिच्नु पऱ्यो नि होइन।
तर उँभो त नि यस्तै यस्तै छ हौ। यही हो लास्ट। माथि पनि छ हौ एउटा त, नयाँ नयाँ छ एउटा।
बासे चौरीको झुप्रीहरू।
बाँसको चौरी भएर गाइजहरू बाँसे चौरी भनेको अरे पहिला पहिला है गाइजहरू।
कस्तो ऊ छ त नि, सुनसान छ त नि।
उता दामी रहेछ।
सोमबार आज आउन बाँकी होला नि।
तर जे होस् यस्तो भए पनि शौचालय चाहिँ राम्रै रहेछ होइन। अब टक्क सुविधाहरू पनि टोइलेट अब यसो यतातिर खायो आयो। यहाँ चाहिँ छैन रहेछ, अलिक तल तल चाहिँ छ, सबैजनाले दोकान राखेको रहेछ। यहाँ चाहिँ टक्क शौचालय अलिक टाढै राखिदिएको रहेछ, गन्ध सन्ध आउँछ नि त नजिकमा, त्यही होला, त्यही भएर यता बनाइदिएको रहेछ टक्क। यतापट्टि होला। ओइ ओइ हात्ती रहेछ, हात्ती यहाँ पो रहेछ त, हात्ती हात्ती केटा हो, हात्ती हेर, हात्ती हात्ती
साथी हो भन्ने छैन, के थाहा हो।
पनि रहेछ। अनि यता चौर पनि रहेछ, ए चौरै चौर छ, त्यही भएर यसको नाम बासे चौरी। यता फोटोसुट हुन थाल्यो, म चाहिँ यता भिडियो गर्नैतिर धुन्छु र अब म पनि फोटै खिच्नतिर लाग्छु। तपाईँहरूलाई सानो कुरा के भन्न मन लाग्यो भने पथरीमा तपाईँहरू पथरी भिजिट गर्न आउनुभयो भने चाहिँ एकताल न एकताल चाहिँ यहाँ बासे चौरी चाहिँ आउनु होला, किनकि एकदम क्या अब यस्तो अब सहरतिर त अलिकति हुँदैन नि त, अनि अलिकति सहरमा बस्दा बस्दा अल्छी लागेको हुन्छ, के हुन्छ, फ्रेस हुनको लागि चाहिँ बासे चौरी भिजिट गर्नु होला। टक्क आएर यस्तो प्राकृतिकसँग रमाउने, खाने होइन, सेकुवा सेकुवा खाने, साथीभाइसँग आउने बस्ने रमाइलो हुने रहेछ। जे होस् मलाई चाहिँ राम्रो लाग्यो, तपाईँहरू पनि बासे चौरी भिजिट गर्नु होला।
मेरो फोटो
आन्टीले फाइनली हाम्रो सेकुवा ल्याइदिइसक्नु भएको छ।
यत्तिकै खाने भयो नि, एक मात्रै माग्नु त।
दुईको त के गर्नु, दुईजना छ खाने, सानो छैन।
पानी लाएर हो नि त, पानी लाएर हो नि त। यो हालौँ न गाइसहरू, यो दियो भने चाहिँ कतिवटा फोन आउँछ अरे? आइफोन 7 8 अरे।
फाइनली हुक्का पनि आयो साथी हो। हुक्का नखाइ त चित्तै बुझ्दैन फेरि बासे चौरी आएपछि होइन, हुक्का त खानै पर्यो।
पहिला
धेरै खानु हुँदैन हौ। कस्तो छ हौ, टाउको दुख्ला जस्तो भयो त। माइला र मैले खाएको थियो, माइलो थियो। तिनवटा खाएको अब। हामी काका भतिजो चाहिँ चिलमा, बासे चौरीको फिल्डमा। हामी काका भतिजोलाई सबैले लाइक गरिदिनु। आज घर जानु हुँदैन भन्ने, आज मूल घरमै बस्ने हो।
आज हुँदैन।
यो भतिज मेरो दाजुको छोरा, मेरो दाजुहरू चाहिँ धरानमा बस्नुहुन्छ, त्यसैले आज कहाँ बस्ने?
बाबा आज पथरीमै बस्ने,
पथरीमै बस्ने। पथरी आएको 2 दिन भयो, अनि त्यही भएर अब एक दिन बस्नुपर्छ।
काठमाडौँ हो काठमाडौँ। कहाँ 2 दिन मात्रै हुनु, 3 बास भइसक्यो, 3 चोटि सुतिसक्यो,
तर यसको पढाइ पनि छ, त्यसैले
2 दिन छुटिसक्यो। अब भोलि सुत्दा 3 दिन होला। आज गए पनि अब भ्याइँदैन गाइजहरू भोलि।
त्यही भएर
अब गाइजहरू अब आज मुमालाई घुमाउन आएको, हामी नै घुम्ने, मुमाहरूलाई चाहिँ सेवा मात्रै छ गाइजहरू।
मेरो भ्लग हेरेर सबैजनाले इन्जोय गर्नुहोला र मेरो युट्युब च्यानललाई साथ दिँदै अगाडि जानुहोला। म यस्तै भिडियोहरू लिएर तपाईँहरू माझमा आउने नै छु। फाइनली अब खाइसक्यो।
काका मैले फोन बोक्दै तपाईँको
ल
गाइस, अब सिधो बाई बाई।
अब टक्क सबै सक्यो है साथीहरू। अब रमाइलो भयो आजको दिन, यसरी नै बित्यो। लाउन पो गाह्रो हुन्छ यार मलाई, के गरी लाउने, एकछिन बसेर हाल्नु पर्यो यहाँ,
मेरो लाउनु न त तपाईँ।
तल हुँदैन नि त, म लाउँछु चढ्दै।
हजुर राम्रो भयो, लानु नै। लानु। होइन यहीँ छ त, लानु। देऊ त। सक्यो, लानु। के छ नाम अरे? यसले नै बोकेर छ कि बाबालाई गएर पर्स खोइ भन्दै सोधेको सोधेकै गर्छ मुला। ल आजको बासे चौरीको जे होस् भ्रमण राम्रै भयो अब, तर के भएर पुरा हुक्का खाएर हो क्या, यसको क्यामेरामा नि पुरै धुवा लागे जस्तो भयो त। यस्तै गाडी किन्नु पर्ने छ यार, कहिले पैसा कमाउनु र किन्नु यार। के? फाइनली गाइज हामी चाहिँ बासे चौरी भिजिट गरेर खाइयो यता त्यता रमाइलो गरियो, नाच्यो पनि गाइयो पनि। र अब चाहिँ हामी घरतिर जानेछौँ। जे होस् तपाईँहरू पनि बासे चौरी भिजिट गर्नुभयो भने चाहिँ रमाइलो हुनेछ। अब हामी चाहिँ घरतिर जान्छौँ। ल
दामी आउँदो रहेछ नि।
र गाइज तर हामीलाई चाहिँ फ्यामिली टुर आउँदाखेरि एकदम रमाइलो भयो। र तपाईँहरू पनि फ्यामिली टुर आउन चाहनुहुन्छ भने पथरीदेखि 1 किलोमिटर समथिङ 1 किलोमिटर होला बासे चौरी, तपाईँहरू पनि आउनु होला, एकदम रमाइलो हुन्छ। जे होस् सेवा सुविधा पनि राम्रै लाग्यो। अनि यहाँको विशेष सेकुवा रहेछ, सेकुवा चाहिँ एकदम मिठो लाग्यो र सेकुवा खायौँ मजाले, टन्न अगाइयो, मिठो पनि लाग्यो, फेरि फेरि आउन मन पनि लाग्ने गरेको ठाउँहरू पनि रहेछ फोटोसोटो सुट गर्नलाई। त्यस कारणले र आजको मेरो भिडियो चाहिँ यतिमै टुङ्गाउन चाहेँ, किनभने आज धेरै भिडियो लामो भइसक्यो, अब धेरै एडिट गर्न पनि गाह्रो हुन्छ नि त हामीलाई। त्यही भएर अब थोरै थोरै अब तपाईँहरूलाई अब थोरै राम्रो राम्रो भिडियोहरू लिए राख्नेछु। त्यस कारणले लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। तपाईँहरू सामु यस्तै यस्तै भिडियोहरू म लिएर आउने नै छु। र भोलिको भिडियोमा भेटौँला भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहेँ। Bye bye everyone.